भएर यसको नाम टोटल स्टेसन।
टोटल स्टेसन सबै कुरा काम गर्ने भएर ल छर्लङ्ग बनाइदिनु भयो सर।
सबै। ल आज चाहिँ फिल्डमा यो जग्गा नाप्नुपर्ने छ, यो सबै जग्गा नाप्नु पऱ्यो। पहिला चाहिँ अब यहाँ पोइन्ट बनाउनु पऱ्यो है।
सर नमस्कार हजुर।
ओ नमस्कार हजुर।
ए के बनाउनु भयो सर? यो के राख्नु भयो? फिल्म बनाउँदै हो सर?
यो फिल्म भन्दा पनि अब मैले चाहिँ यो एरियाको सर्वे गरेर यो जग्गा छ, यो जग्गाको चाहिँ एरिया निकाल्न लागेको होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ मैले यो मेसिनको सहायताले यो एरिया निकाल्दैछु।
ए यो पहिला पहिला त यस्तो टेबल जस्तो हुन्थ्यो, खुट्टा त यस्तै यस्तै हुन्थ्यो सर त्यसको पनि, अनि त्यसको फिता पनि हुन्थ्यो।
हो तपाईँ हो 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 हो।
यसमा त फिता पनि छैन, केही पनि छैन, यसले कसरी नाप्छ सर यसले चाहिँ?
ल सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो तपाईँले पहिला भन्नुभएको चाहिँ प्लेन टेबल हो, त्यहीँ नक्सा बनाएको पनि देख्नु भएको थियो होला होइन?
हजुर हजुर हजुर। यत्रो प्लास्टिकको कागजमा बनाउँथ्यो सर।
हो, त्यो भनेको चाहिँ प्लेन टेबलको प्रयोग गरेर नक्सा बनाएको। पहिला जस्तो हाम्रो नेपालको पनि त्यही विधिबाट चाहिँ सम्पूर्ण सबै नेपाल चाहिँ नापेको थियो, हेर्नु सबै जग्गाहरूको नापेको थियो, नाप नक्सा गरेको त्यही विधिबाट।
हजुर हजुर। ए अँ अँ हजुर हजुर हजुर।
अहिले चाहिँ आएको यो नयाँ मेसिन, नयाँ यो मेसिनको नाम चाहिँ टोटल स्टेसन हो।
अँ
यो
ए हजुर, टोटल भनेको सबै, सबैको स्टेसन भनेको सबै।
सबै टोटल स्टेसन हो, नामबाटै थाहा हुन्छ कि टोटल सबै गर्छ। यसले नक्सा नि बनाउँछ, एरिया नि निकालिदिन्छ, डिस्टेन्स पनि नापिदिन्छ।
ए हजुर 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 सर हजुर।
त्यही भएर यसको नाम चाहिँ टोटल स्टेसन, बुझ्नुभयो?
अँ ए अँ अँ अँ।
हो, मैले चाहिँ त्यही भएर यो एरियाको जग्गाको यो जुन जग्गा छ नि,
यसले कसरी नाप्छ त सर? यहाँबाट हेरेपछि नाप भइहाल्छ?
अब सुन्नु, यसले नाप्न चाहिँ के गर्छ भन्दाखेरि जस्तो यहाँ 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 हेर्नु, यहाँ डिस्प्लेमा देख्नुहुन्छ तपाईँले, जस्तो यहाँ डिस्टेन्स हो, पुरै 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 मोबाइलको जस्तै स्क्रिन छ यो होइन।
हजुर हजुर। ए यो त मोबाइलको जस्तो स्क्रिन पनि रहेछ सर यसमा त। हजुर हजुर।
यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो यो क्यामेरा भन्नुभयो नि तपाईँले अघि, हो यो चाहिँ क्यामेरै हो यो।
अँ अँ अँ।
यसले चाहिँ यसरी हेरेर त्यहाँ देख्नुभयो नि त्यो प्रिजम, त्यसलाई यसरी हो।
ए ए त्यो यसैको साथी हो सर त्यो?
त्यो चाहिँ अब यो चाहिँ बाउ, त्यो चाहिँ छोरो, नभई हुँदै यो नभई त एरिया निकाल्नै सक्दैन नि।
अँ ए यो नभई हुँदैन।
एरिया निकाल्न चाहियो, तर यसले चाहिँ अब त्यो नभए पनि तपाईँको डिस्टेन्स निकाल्न चाहिँ सक्छ।
ए त्यही त त्यो।
फेरि हेर्नु तपाईँको यो भित्तामा
ए त्यही त, बाटो कहाँ नाप्न जाने बेलामा कोही कोही मान्छेले त्यो समातेर एक्लै हिँडेको देख्थेँ मैले।
हो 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 हो
यो टाढाबाट यसले हेरेपछि मात्रै हुन्छ सर त्यसमा?
हो, जस्तो टाढालाई चाहिँ तपाईँको एकुरेट अलि चाहियो होइन, कोर्डिनेट ट्रान्सफरै गर्नु पर्ने त्यो चाहियो।
हजुर।
यदि तपाईँलाई यहाँबाट त्यो डिस्टेन्स मात्रै निकाल्नु छ भने चाहिँ यहाँनिर तपाईँको त्यो प्रिजम नराखिकन पनि यहाँबाट पढ्ने अप्सन हुन्छ।
अँ हजुर।
त्यो अप्सनमा क्लिक गरेपछि तपाईँले जस्तो तपाईँलाई ऊ त्यो घरसम्मको डिस्टेन्स यहाँबाट चाहियो भने चाहिँ यहाँबाट ट्याक्क त्यहाँनिर बाइसेट गरेर तपाईँले यहाँनिर थिच्नुभयो भनेदेखि, मेजरमा थिच्नुभयो भनेदेखि चाहिँ तपाईँको त्यहाँसम्म यसले लाइट फाल्छ।
ए अँ हजुर। अँ
लाइट फालेर चाहिँ त्यहाँसम्मको ट्याक्क तपाईँलाई डिस्टेन्स दिन्छ।
ए अँ
हेर्नु, फिताको जमाना
ए भने चाहिँ अब फिता बिछ्याउनु परेन, त्यो टर्चको जस्तो लाइट गएर यसले नाप्छ।
नाप्छ। अब यसले चाहिँ ठ्याक्क तपाईँको यहाँबाट जो फेज डिफ्रेन्स भन्छ, तपाईँको यहाँबाट त्यहाँसम्म यो लाइट पुग्नलाई कति टाइम लाग्यो, अनि त्यहाँबाट फेरि यहाँ फर्किन कति टाइम लाग्यो, त्यो टाइमको आधारमा चाहिँ जुन भ्यालोसिटी र जुन यो हाम्रो प्रकाश देख्नुहुन्छ नि, हो यसको सिद्धान्तमा आधारित भएर चाहिँ यसले
हजुर। अँ अँ हजुर। अँ अँ ए यो त्यो सूर्यबाट टाइम आउन 8 मिनट 20 सेकेन्ड कि कति लाग्छ भन्छ।
हो ठ्याक्कै ठ्याक्कै ठ्याक्कै
8-10 कक्षाको गणित विज्ञान रहेछ सर यसमा पनि अलिअलि होइन सर?
ठ्याक्कै यसमा प्रयोग हुने भनेकै त्यही तपाईँले भने जस्तै हो, ठ्याक्कै त्यही नै हो।
ए ल त भनेपछि नाप्छ, जे कुरा पनि नाप्छ यसले।
अनि यसले चाहिँ एरिया निकाल्छ। ल सुन्नु, म तपाईँलाई यसले गर्ने कामहरू भनिदिन्छु। यसले के के गर्छ भन्दाखेरि तपाईँको डिस्टेन्स नाप्छ। डिस्टेन्स पनि
दूरी एक ठाउँदेखि हजुर हजुर।
भर्टिकल डिस्टेन्स, होराइजेन्टल डिस्टेन्स सुन्नु भएको छ नि, स्लोप भन्ने सुन्नुभएको नि?
अँ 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 यसो आकाश रुख नाप्नु पऱ्यो भने ठाडो दूरी भयो, जग्गा नाप्नु पऱ्यो भने तेर्सो दूरी भयो।
हो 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 हो। अनि यसले जस्तो तपाईँको यहाँको कोर्डिनेट छ भने त्यहाँसम्मको कोर्डिनेट पनि ट्रान्सफर गर्न सकिन्छ।
हजुर हजुर। ए अँ
जस्तो यसबाट ट्राभर्स गरेर एक ठाउँबाट अर्को ठाउँमा तपाईँको कोर्डिनेट ट्रान्सफर पनि गर्न सकियो।
ए हजुर।
सिधै यसले कोर्डिनेट दिएर चाहिँ त्यहाँबाट चाहिँ जस्तो एङ्गलबाट पनि तपाईँको बेरिङ भन्ने सुन्नुभयो हो, बेरिङ र एङ्गल, एङ्गल पनि एक्सटेरियर एङ्गल, इन्टेरियर एङ्गल सबै यसले दिन्छ।
अँ हजुर। अँ ए हजुर हजुर।
तपाईँलाई जे चाहियो सबै यसले दिन सक्छ। त्यही भएर यसको नाम टोटल स्टेसन।
अँ टोटल स्टेसन सबै कुरा काम गर्ने भएर।
सबै
ए अनि सर यसले चाहिँ त्यो नक्सा पनि निकाल्छ सर? कहाँबाट निस्किन्छ सर यसको नक्सा? निस्किने ठाउँ त देख्दिनँ म त सर।
ना ना ना, नक्सा निस्किने यहाँबाट होइन।
हजुर।
जस्तो मैले भने नि तपाईँले यसले चाहिँ जस्तो त्यसलाई पढ्दै पढ्दै जाँदा यहाँ चाहिँ यसले चाहिँ डाटा इम्पोर्ट गर्ने, यो चाहिँ कम्प्युटर पनि हो।
अँ हजुर।
यसमा चाहिँ डाटा स्टोर हुन्छ।
ए अँ अँ
अनि डाटा स्टोर गरेर जस्तो हामीले त्यहाँ पढ्यो, त्यो घरमा पढ्यो, फेरि पार्सलमा पढ्यो होइन, जस्तो यो बाटोमा पढ्यो, अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्केच बनाउँछौँ।
हजुर। अँ अँ हजुर।
अनि त्यो स्केचको आधारमा चाहिँ यसलाई चाहिँ कम्प्युटरमा यो डाटा डाउनलोड गरेर कम्प्युटरमा राख्छौँ र त्यो कम्प्युटरलाई को सहायताले चाहिँ हामीले यसको नक्सा बनाउँछौँ।
अँ
अनि त्यो नक्सालाई चाहिँ हात हातमा लिएर तपाईँले देख्नुभएको हुन्छ नि, यहाँबाट निस्किँदैन।
ए भने यहाँबाट निस्किने होइन नक्सा, यो लगेर अझ कम्प्युटरमा काम गर्ने।
हो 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 हो। अनि त्यहाँबाट बल्ल यो नक्सा निस्किन्छ र मान्छेलाई हामीले के गर्छौँ भन्दाखेरि तपाईँको जग्गाको क्षेत्रफल यति छ, तपाईँको नक्सा यस्तो सेपको छ भनेर हामीले यसलाई दिन्छौँ।
ए हजुर। ए त्यो पब्लिकले चाहिँ नापी कार्यालयमा गएर नक्सा माग्ने नक्सा पनि यसैले नापेर त्यहाँ राखेको हो सर?
हो हो। पहिला तपाईँले अघि भन्नुभयो नि प्लेन टेबलबाट नापेको नक्सा पहिलाको, अहिले चाहिँ डिजिटल विधिबाट नाप्ने भनेको चाहिँ टोटल स्टेसनबाट नापेर।
ए हजुर हजुर। ए यो समय अनुसारको प्रगति आज अहिलेको जमानाको।
हो हो। अहिले त तपाईँको ड्रोन पनि आइसकेको छ, देख्नुहुन्छ नि उडेको।
हजुर हजुर। अँ अँ
हो, त्यो उडाएर पनि तपाईँको किता नापी गर्न सकिन्छ भन्नुभयो नि।
ए हजुर सर हजुर।
ल यसरी हो यसले निकाल्ने चाहिँ।
ए एकदम खुसी भएँ सर, यो बारेमा तपाईँले जानकारी गराइदिनु भयो।
हो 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 हो
यो धेरै ठाउँमा देखाएको थियो। अनि यो कसले कसले प्रयोग गर्छन् सर? यो नापीका अमिनले मात्र चलाउने मेसिन हो कि अरू कसैले पनि चलाउँछन् कि?
हो। होइन होइन होइन, यो चाहिँ तपाईँको यो मेसिन चाहिँ जस्तो नापी भनेको त एउटा सेक्टर छुट्टै भयो।
हजुर
यो चाहिँ तपाईँको इन्जिनियरिङ कन्स्ट्रक्सनदेखि लिएर इन्जिनियरहरू जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ प्रत्येक ठाउँको सर्वे गर्नलाई चाहिँ यो मेसिन अहिले प्रयोगमा आइरहेको छ।
हजुर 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 हजुर। अँ ए इन्जिनियरहरूले पनि चाहिँ रोड नाप्नलाई पनि यो चाहिँ काहीँ सुरुङ मार्ग बनाउनु पर्यो, त्यस्ता ठाउँहरूमा सडकतिर जताततै पुल बनाउनु पर्यो भने पनि यो सबै ठाउँमा प्रयोग हुने भयो।
हो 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 हो। एकदम सबैलाई फिट हुन्छ।
सबैका लागि मेसिन चाहिँ यही हुने भयो काम गर्ने।
हो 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 हो।
उनीहरूको तरिका चाहिँ आफ्नो आफ्नो आवश्यकता अनुसारको फरक हुने हो सर।
अब उनीहरूलाई डिस्टेन्स चाहियो भने पनि यसै युज गर्नुहुन्छ, कोअर्डिनेट चाहियो भने पनि यसैले ट्रान्सफर गर्नुहुन्छ।
ए अँ अँ
तपाईँको बिल्डिङहरूको लेआउट गर्नु पऱ्यो भने पनि यसबाट गर्न सकिन्छ।
ए अँ ठुला ठुला बिल्डिङहरू, मलहरू, सपिङ मलहरू बनाउने पनि यही।
हो, ठुल्ठुलो तपाईँले त्यो बिल्डिङहरू बनेको ठुल्ठुलो यो हो
त्यस्ता ठाउँमा पनि यो मेसिन राखेको देखेको छु सर मैले बाटो हिँड्दाखेरि।
हो देख्नुभएको छ, त्यसको प्रयोग चाहिँ अहिले थाहा पाउनुभयो नि।
हजुर अहिले बुझेँ सर, यो के राखेको होला।
हो
म चाहिँ के सोच्थेँ भने जता पनि यो मेसिन राखेको ठाउँमा कहीँ फिल्म सुटिङ भइरहेछन् कि, यो क्यामेराबाट हेरिरहेछन्, यो केही गीत फिल्मको सुटिङ पो गर्दैछन् कि भन्ने सोच्थेँ सर आफ्नो मन।
हो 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 हो
आज तपाईँलाई यहाँ बाटोमा देखेँ अनि एकदमै जिज्ञासा लागेर म सोध्न आएको सर हजुरलाई।
हो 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 हो। अब बुझ्नुभयो?
सर एकदम बुझेँ सर, लङ्ग बनाइदिनु भयो सर, एकदम खुसी लाग्यो सर।
ल अब तपाईँले पनि अब भविष्यमा यसै गरी इन्जिनियरिङ पढ्नुहोस् र मजाले जग्गा नाप्न जाँदा अब फिता नलानुहोस्।
हस् धन्यवाद। हजुर। यसले भइहाल्छ।
तपाईँले एकदम एकुरेट चाहिएको छ भने यही लानुहोस्, होइन ठिकठाकै छ भनेदेखि टेप लगाएर लैजानुहोस् है।
हजुर। ल ल धन्यवाद सर हजुरलाई, ल एकदम धेरै धन्यवाद।
ल ल ल ल ल ल ल ल ल है त ल।
हस् हस्।